झरना र झंकार। नमस्कार प्रिय श्रोताहरू, झरना र झंकार लिएर हामी तपाईहरूको सामु आइपुगेका छौँ। यो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। आजको झरना र झंकार कार्यक्रममा हामीले हाम्रो अतिथिको रूपमा लोकगीत संसारका ख्यातिप्राप्त कलाकार कुमार बस्नेतलाई ल्याएका छौँ। त प्रिय श्रोताहरू, अब म यहाँहरूको सामु प्रस्तुत गर्दैछु कलाकार कुमार बस्नेतलाई।
धन्यवाद पाण्डवजी। स्वदेश र विदेशमा रहेका लाखौँ लाख नेपाली श्रोताहरूमा मेरो पनि नमस्कार। त श्रोताहरू, आज म जसरी लोकगीतको माध्यमबाट यहाँहरूलाई गीत सुनाएर जसरी परिचित थिएँ, त्यस्तै आज यहाँहरूको सामने सुख दुःखका केही कुराहरू भन्न पाउँदा ज्यादै अहोभाग्य ठान्दछु। त प्रिय श्रोताहरू, आजभन्दा झन्डै 18 वर्ष अगाडिको कुरा हो, जुन समयमा रेडियो नेपालको जन्म जयन्तीको उपलक्ष्यमा सङ्गीत सम्मेलनमा भाग लिन तयार गरिरहेका केही साथीहरूको घरमा पुगेँ र त्यहाँ सबै साथीहरू आफ्नो आफ्नो सङ्गीत दिनको लागि व्यस्त थिए। र त्यही बेला मलाई पनि एकजना साथीले भन्नुभयो कि कुमारजी, तपाईँ पनि किन केही गीत गाउन खोज्नुहुन्न? त त्यही बेला मैले यसो विचार गरेँ, सायद मेरो राम्रो हुने रहेछ भने किन गीत नगाउँ भनेर म पनि ती साथीहरूको बिचमा एउटा गीत गाउने भएर हुर्केँ। र ती साथी थिए हाम्रा रविन्द्र शाह। उहाँले नै निवेदन लेखेर मलाई रेडियो नेपालसम्म डोर्याउँदै ल्याउनु भयो। र जब रेडियो नेपालको स्टुडियोभित्र पसेँ, त्यस बेलाका तत्कालीन डाइरेक्टर प्रकाशमान सिंहज्यूका साथमा हाम्रा धर्मराज थापा, नातिकाजीहरू बस्नुभएको रहेछ र उहाँहरूले मलाई पनि भन्नुभयो, कुमारजी तपाईँको गीत कस्तो हुँदो रहेछ सुन्नु भनेर। तर त्यो बेला म भर्खर सिखाडुको रूपमा भर्खर तोते बोली बोल्ने जस्तो भएकोले मैले आफूले धेरै बाजाहरू बजाउन पनि जानेको थिएन। त्यसैले बाजा बजाएर गाउनुहोस् भन्दाखेरि म त जान्दिनँ, मलाई त मादल र डम्फू कसैले बजाइदिन्छ भनेदेखि म गीत गाउन सक्छु भन्दा हाम्रा इन्द्रलाल साथीजीले एउटा मादल बजाइदिनु भयो र अर्को साथीले डम्फू बजाइदिनु भयो। र त्यसैमा मैले पूर्व 1 नम्बरतिरको यो सिन्धुपाल्चोके गीत चौतारी घ्याङ्ला पहिलोपटक गाएर उहाँहरूलाई सुनाएको थिएँ। र त्यसको 2-4 दिनपछि म स्वर परीक्षामा पास भएको चिठी पनि मैले पाएँ र केही दिनपछि मलाई कलकत्तामा रेकर्ड भर्न पठाइयो, जुन गीत यहाँहरूलाई म सुनाउँदैछु।
चौतारी जङ्गला नानी गान, चौतारी जङ्गला नानी गान वै, चौतारी जङ्गला नानी गान नाचन नाच ठुलो गान वै, नाचन नाच ठुलो गान। दिङलाव झिल्के दिङलावले दिङलाव झिल्के दिङलावले वै, दिङलाव झिल्के दिङलावले। ओ बोदा छाया लोङ्गोले गयम डाबेदा बुध बुध खेल्दैया, ओ बोदा छाया लोङ्गोले गयम डाबेदा बुध बुध खेल्दैया छ वै, कान्छीले माया मारेर हो कि छ पनि राम्रो देख्दैन वै, छ पनि राम्रो देख्दैन। दिङलावा झिल्के दिङलावा दिङलावा झिल्के दिङलावले वै, दिङलावा झिल्के दिङलावले।
यसरी जब मैले चौतारी घ्याङ्ला गीत गाएर पहिलो बामे सरेको थिएँ, त्यसपछि गीत गाउन मलाई पनि अलिअलि रहर लाग्न थाल्यो। केही साथीहरूले नि भन्न थाले, ए तैँले त खुब लोकगीत गाइछस्, र मैले पनि अहिलेसम्म जहाँसम्म यो लाग्छ यस संस्कृतिको बारेमा दुई शब्द भन्नु राम्रै होला। डाँडाकाँडाले गर्दाखेरि हाम्रो नेपाली संस्कृति, लोकगीत, लोकनाच, लोकबाजाहरू जसरी अहिलेसम्म संरक्षित भएर बसिरहेको छ, सायद केही वर्षपछि हाम्रो विकास साथसाथै पहिला 78को ग्रामोफोन बजाउने नेपालीहरू अहिले 3 in 1 cassette बजाउने भइसकेपछि पछि बिस्तारै बिस्तारै हाम्रो लोक संस्कृति पनि विलिन हुन जाँदै कुरा नै हो।
र त्यसपछि जब म गायक बनेपछि अरू गीत गाउन पनि रहर लाग्यो। एक दिन राति म गौशालाको बाटो भएर कमलपोखरीतिर आउँदै थिएँ। ज्ञानेश्वर निरी आइपुगेपछि एउटा मुद्दा हारेका पुराना लप्टन भन्ने मानिस रहेछन् जो पार्टीमा बस्थे र मेरो हातमा एउटा सानो बाजा थियो। बाजा बजाउँदै राति म आउँदै थिएँ। त्यही बेला जब मैले यस्तै हाम्रो तामाङ सेलो गीतहरू गाइरहेको थिएँ र त्यसले एक्कासी बिचैमा स्याबास स्याबास लैजा झिल्के लैजा भन्ने किसिमले उनले केही शब्द बोले। मैले यसो विचार गरेँ, यिनी त बडा खुब कामका मान्छे जरुर होलान् भनेर ती लप्टनको छेउमा गएर बिस्तारै बसेँ। उनले थाल बजाउँदै ट्याङ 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 थाल बजाएर खुब रमाइला रमाइला गीतहरू सुनाए र उनलाई त्यहाँ अलिकति खानपिनको बन्दोबस्त गरेर बेलुका घर आएर तिनले गाएका गीतहरू मैले कसरी हुन्छ टिप्न खोजेँ। र यस्तै गरेर पहिला म आफै मात्रै गाउँदै थिएँ र बिचमा एक दिन राष्ट्रिय नाचघरमा सानो प्रोग्राम थियो, त्यसमा मैले पनि भाग लिनु पर्यो र त्यहाँ गएपछि मैले हाम्रो गङ्गा दिदीजीलाई भेटेँ र उहाँले मलाई भन्नुभयो कि तँ यस्तो गीत कसरी गाउन सक्छस्, म त झन् गुरुङकी छोरी, तँभन्दा म पनि त गाउन सक्छु भनेपछि लौ त्यसो भए गाउने हो भने लौ त तपाईँ र म गाउने हो त भनेर ती सल्लाह गऱ्यौँ र गरेपछि हुन्छ भन्ने निर्णय भएर त्यहीँ नै मैले यो गीत डुएट बनाएँ र उहाँ र म एकैछिन प्र्याक्टिस गरेपछि यो गीत गाउन थाल्यौँ। र त्यो गीत जुन बेला म सम्झिन्छु हाम्रो ज्यादै नै अलिकति भनौँ ख्याति प्राप्त भएर गएको थियो। त्यो गीत हो, यहाँलाई सुनाउँदैछु, ओइ नाना ओइ नाना।
ओइ नाना ओइ नाना नबोले त नबोल, आँखै तन्काइदेऊ आँखै तन्काइदेऊ। हे भगवती माई पाठी चढौला उनैलाई फकाइदे, तिनैलाई फकाइदे, तिनैलाई फकाइदे।
ओइ चाङ्बा ओइ चाङ्बा, नबोले त नबोल, नबोले त नबोल, भइगयो पिरती फर्काइदेऊ, पिरती फर्काइदेऊ।
गुन्यु चोलो मखमल फरियादेऊला छिटो, जोबन मेरो धमिरो लाग्यो भनिदेऊ न के। नक्कली कान्छी राम्री लैजाउ लैजाउ लाग्छ, झम्के बुलाकी झम्के बुलाकी, देख्नेले भन्ला झिल्केले लाग्यो सुन्नेले के पो गर। ओइ नाना ओइ नाना ओइ नाना ओइ नाना।
लेकै फुल्यो लाली गुराँस केसी लालु पासी, तिमी जस्तो नक्कले त हुन्छ सबै पापी। देख्दा त झिल्के राम्रो अर्काको छोरी लाग्छ, हातमा गुलेली, हातमा गुलेली, गाउँलेले भन्ला कोसित गयो जान पो डर लाग्छ, गाउँलेले भन्ला कोसित गयो जान पो डर लाग्छ। ओइ चाङ्बा ओइ चाङ्बा, नबोले त नबोल, नबोले त नबोल, भइगयो पिरती फर्काइदेऊ, पिरती फर्काइदेऊ।
अब यसरी जब म गीत गाउँदै गएँ र यो गीतपछि आएर मलाई साधारणतया साथीभाइहरूले पनि चिन्ने भए, अब त गायक भइछस् भन्ने पनि भए। यस्तै प्रकार जब म अलिअलि बामे सर्दै अगाडि बढ्दै गएँ र त्यतिको बिचमै मैले पनि अनेक किसिमको अध्ययनहरू गर्न थालेँ। नेपाली गीतहरू कहाँ पाइन्छन् भनेर डाँडा काँडा चढ्न थालेँ र घुम्दै घुम्दै एक दिन म बाह्रविसेदेखि झन्डै पश्चिमपट्टिको मानेश्वर लेकको छेउमा पुगेँ र त्यो बेला एकजना सायद मलाया सिङ्गापुरतिर कतातिर परे, लडाइँमा परी खुट्टा भाँचेका र गाई चराएर लट्ठी टेकेर डिलमा बसिरहेका एकजना मानिसलाई भेटेँ र उनसँग यसो गफ गर्दै गर्दै कुरा गर्दा गर्दै र उनी मिठो स्वरमा टाढैबाट गाएको सुनेको थिएँ र उनलाई मिठो गीत गाएको सुने हुनाले मलाई पनि उनसँगबाट केही गीत सिक्न मन लाग्यो र उहाँसँग कुरा गरेँ, के भयो तपाईँलाई, कसो के गर्दै हुनुहुन्छ, हालखबर सोद्धा सोद्धै ऐ तपाईँले गाएको गीत त खुब राम्रो लाग्यो दाइ, लौ न मलाई पनि सिकाइदिनुहोस् न भनेर मैले उहाँलाई अनुरोध गरेँ। गर्दाखेरि उहाँले पनि अब पहिला आर्मीमा जागिर खाइरहेको मानिस, उहाँको आफ्नो आफ्नो वेदना होला र जहाँसम्म मलाई त्यो बेला उहाँको गीत सुनेर मलाई पनि लाग्यो कि उहाँको जवानीको अवस्थामा जब उहाँको लडाइँमा परी खुट्टा भाँचियो, उहाँको घर बार भएको रहेनछ भनी ठान्दछु र उहाँले यो गीत गाएर सिकाइदिनु भयो र मैले आफूसँग भएको सानो चुरोटको बट्टामा कलम झिकेर यो गीत टिप्न थालेँ। त्यही गीत ल्याएर मैले पछि यहाँ आएर रेडियोबाट गाएको थिएँ र यो गीत पनि यहाँलाई सुनाइहालौँ। त्यो हो काठमाडौँकी नेवार्नी।
काठमाडौँ की नेवार्नी रुम्जा टारे गुरुनी, हाटखोला की थकाल्ने मेलम्बु की सेर्बिनी, सिन्धुपाल्चोके तामाङनी राम्रा भन्छन् सबैले। पाँचै गाउँमा म पुगे, पाँचै ठाउँमा म डुले, हितै चित्तै मिलेको भेटिन राम्रो तरुनी, भेटिन राम्रो तरुनी, भेटिन राम्रो तरुनी। उँभो तमा बरलेखैमा मकै छर्यो ढोड मात्रै, तिमी रोप्यो झ्याङ मात्रै, तिमी रोप्यो झ्याङ मात्रै। कान्छीलाई लैजाने को हो को हो, व्यर्थै मलाई गाल मात्रै। सानो राजालाई बागीमा, ठुलो राजालाई हात्तीमा, सुनको जन्तर लगाइदिन्थे नक्कली कान्छीको छातीमा। कर्मै मेरो अभागी, भाग्यै मेरो अभागी, हितै चित्तै मिलेको भेटिन राम्रो तरुनी, भेटिन राम्रो तरुनी, भेटिन राम्रो तरुनी।
यस्तै प्रकारबाट म गाउँदै गएँ, गाउँदै गएँ र आफूले जे जति जानेको छु गाउँलेहरूबाट पनि सिक्दै गएँ। तर श्रोताहरू, जहाँसम्म मलाई लाग्छ नेपाली हाम्रो जुन गीतहरू छन् त्यसमा विभिन्न प्रकारहरूका गीतहरू हुन सक्छन् र छन् पनि। र जहाँसम्म हाम्रा श्रोताहरूले रुचि गर्ने नगर्ने सम्बन्धमा भर पर्दो रहेछ। यदि कान्छा कान्छीको गीत गायो भने सबैको मुखमा चाँडै झुनिँदो रहेछ, तर विरही र एकान्तमा बसेर अलाप गरेर घाँस काट्दा या गाई हेर्दा गाएका गीतहरू भने ज्यादै कम चल्दो रहेछ। यो मेरो पनि कटु अनुभव हो। गीतहरू विभिन्न प्रकारका छन्। हाम्रा मधेस पनि गीतहरूले आफ्नो आफ्नो जातित्वले भरेका गीतहरू छन् र माथि हिमाल चुलीहरूमा पनि बस्ने हाम्रा शेर्पा, तामाङ, गुरुङ, मगरहरू आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो जातिका गीतहरू गाउँदछन्। यसरी उनीहरूले गीत गाए पनि गीत चल्ने नचल्ने र कतिका जनताहरूले या भनौँ कतिका दर्शकहरू श्रोताहरूले मन पराउँदछन्, त्यो कति चाँडो गीत चल्दो रहेछ भन्नेबाट थाहा हुन्छ। त यस्तैमा हाम्रो अलि पश्चिमी भेगको एउटा रोधी घर बसेर रातभरि गीत गाएर जब अब घाम पनि लाग्यो, उज्यालो पनि हुन लाग्यो, अब फेरि भेट हुन्छ हुँदैन यो ठाउँमा तिमीसँग भनेर विरही टाइपले भनौँ छुट्टिने बेलामा गाएको अर्को एउटा हाम्रो गीत पनि यहाँहरूको अगाडि प्रस्तुत गर्दैछु।
तिरिरी पियारी उज्यालो भयो, तिरिरी पियारी उज्यालो भयो, पाले बास्यो पियारी डाँडैमा घाम लाग्यो। तिरिरी पियारी उज्यालो भयो, पाले बास्यो पियारी डाँडैमा घाम लाग्यो। चुरोट कि पियारी त्यो सुपारी खाउँ, सुन माया पियारी पान खाउँ कि बिडी खाउँ। घरबारे पियारी यो घर जाउली, सुन सुखी पियारी म बैरागी कहाँ जाउँ। डाँडा काटी पियारी जाउँ बाटो काशीको, घर नबार पियारी म सुकुम्बासीको। डाँडा काटी पियारी जाउँ बाटो काशीको, घर नबार पियारी म सुकुम्बासीको।
यसरी जब हामीहरू विभिन्न प्रकारका गीतहरू नेपालमा पाउँछौँ, मलाई पनि हाम्रा श्रोताहरूले केही भन्नुपर्ने कुरा जरुरै होला। साधारणतया आजकल म सुन्छु कुमार बस्नेतले जति पनि गीतहरू गाउँछ कान्छी नभएको गीत एउटा पनि हुँदैन। त्यो त आफ्नो आफ्नो विचार हो, कुन चल्छ, हाम्रा श्रोताहरूले कुन मन पराउँछन् कुन पराउँदैनन् त्यसबारे म त यसै भन्न सक्दिनँ। मैले जानेको गीतहरू मैले गाउने गरेको छु, तर मन पराउने र ज्यादा चल्ने कुन चाहिँ हुन्छ भनेर यसो हेर्दा अहिलेसम्मको अनुभवमा जहिले पनि हेऱ्यो भने उही कान्छी फकाउने किसिमका गीतहरू चल्दा रहेछन्। यस्तैमा म अर्को एउटा हाम्रो पूर्व 2 नम्बर भनौँ या जनकपुर अञ्चलको उत्तरी भेग लामबगरतिर पुगेको थिएँ। लामबगरको चौरमा जब हामी पुगेर बास बसेका थियौँ त त्यस बेला सबै भेला भए र बिचमा एउटा सानो लाउने बर्को भनौँ या ओढ्ने खास्टो ओछ्याउँदा रहेछन् र बिचमा एक छेउमा आगो बालेर चारैपट्टि केटाकेटी गरेर नाच्ने र नाचेर जसले जति सक्छ 5 रुपियाँ 10 रुपियाँ भयो त्यो बर्कोमा खसालिदिएपछि त्यो बर्कोमा खसेको पैसाबाट उनीहरूले जे जति सक्छन् जाँड रक्सी किन्ने र त्यसैबाट आफूले खाएर रमाइलो गरेर गीत गाउने। यो चलन पनि आफ्नो आफ्नो नेपाली हाम्रो नेपाली संस्कृतिको एक झलकै हो। र त्यस बेला म जहाँसम्म लाग्छु यो गीत सुन्यो भने अझै पनि म लामबगरको चौरमा हाम्रा उही तल्लो घरे साइली र माइलीहरूसँग र दाजुभाइहरूसँग नाचेर रातभरि गीत गाएर यो गीत सिकेको जस्तो लाग्छ। र यो गीत पनि यहाँलाई म प्रस्तुत गर्दैछु। यो मैले तारादेवीजीसँग गाएको थिएँ।
कुम्बो त हिमाल रोलवलिङ जाँदा सुन्तले बहिनी बास्ता सुरी दोबान। यो जुनी पछि के हुन्छ कोनी सुन्तले बहिनी तिमीलाई बाँकी जोबन। सुन्तले बहिनी तिमीलाई बाँकी जोबन।
हिमाल चुली त्यो पल्लोपट्टि सुन्तले दाजु भेटै कहिले हुन्छ र? तिमी त कहाँको हामी त कहाँको, सुन्तले दाजु भेटै कहिले हुन्छ र? सुन्तले दाजु भेटै कहिले हुन्छ र?
लसमा लस मसला पिन्ने सुन्तले बहिनी लौ डुङ्गैको लोरी। एकोरी माया लाउने मन छैन सुन्तले बहिनी लौलाई देऊ न दोरी। सुन्तले बहिनी लौलाई देऊ न दोरी।
हातमा लाउने लाल बमचुरा सुन्तले दाजु लाउला मोहर तिरेर। यो गाउँका केटा बेइमानी रहेछन् सुन्तले दाजु लाउला माया चिनेर। सुन्तले दाजु लाउला माया चिनेर।
जब हामीहरू गाउँघरमा जान्छौँ साधारणतया हाम्रा गाउँका साथीभाइहरूले हामीलाई गीत सुनाउने गर्दैनन्। त्यसकारणले हामीले बाध्य भएर आफै नै गीत गाएर पहिला गाउनुपर्छ, त्यसपछि उनीहरूले हामीलाई गीत गाएर सुनाइदिने गर्छन्। हुन त हामी लोकगीत गायकहरू जो पुर्खौली सम्पत्ति हो, हामी गाउँका गीतहरू चोरेर ल्याएर रेडियो नेपालबाट गाएको जस्तो देखिन्छ। तर हाम्रो पनि कर्तव्य यही हो कि जसरी हुन्छ हामीले आफ्नो गाउँघरले जसरी गाएका छन् त्यही भाकामा, भाका नबिगारिकन ठेट शब्दबाट जसरी लोकगीत गाउन सक्छौँ त्यत्तिकै हाम्रो लोक संस्कृतिको पनि लोप हुन जान सक्दैन। त अहिले खास म एउटा चर्चा गर्न जाँदैछु, त्यो हो आजकलको हाम्रो जुन संस्कृतिको विकृत रूप। खास गरी भन्ने हो भने धेरै मानिसहरू शब्द बिगारेर गाउँछन्, जस्तो मायालु शब्द र प्रिय शब्द, यी दुईटा शब्द अति आधुनिक शब्दहरू हुन्। र खास गरी भन्ने हो भने अझ यसलाई प्रष्ट रूपमा भन्ने हो भने हामी आजकल काठमाडौँमा देखौँ हाम्रो पुरानो नेवार संस्कृतिको लाखे नाच, जसलाई पहिला भजमन नारायणमा को धुनमा नाचिन्थ्यो भने आजकल क्या हुआ तेरा बाधा भन्ने बित्तिकै तुम तुम छ्या पाकम पाकम छ्या, यस किसिमबाट हाम्रो संस्कृति अगाडि बढ्नुको सट्टा झन् हामी डुब्दै पनि जरुरै जानेछौँ। त्यस कारणले हामी जसरी हुन्छ हाम्रो ठेट लोक संस्कृति लोक बाजाहरू भयो राख्नुपर्ने हो। तर बाजाको रूपमा जहाँसम्म भन्ने हो भने अहिलेसम्म हामीसँग भएको पञ्चे बाजाको सट्टा ट्रम्पेट र क्लारिनेट बजाउने गर्छन्, त्यो पनि ज्यादै दुःखको कुरा हो। त्यस कारणले जहाँसम्म लाग्छ सबै श्रोताहरूले अग्रसर नभएसम्म यी कुराहरूमा हामी सफल पाउने छैनौँ। त त्यस्तै म यो गीत देउडा गीत हो, पश्चिमे गीत हो, अति राम्रो गीत हो, तर बाजाले गर्दाखेरि कहाँ कहाँ अलि नसुहाउँदा जस्तो पनि होला र यसको भाषाले गर्दाखेरि पनि यो गीत धेरै चल्न सकेको जस्तो लाग्दैन। त्यो गीत मलाई असाध्यै मनपर्छ, जहाँसम्म लाग्छ म यो गीत श्रोताहरूलाई सुनाइहालौँ।
होला म कानीका सैया कहिले साथी राख्यो होला, घरका छन् पानीका सैया आँखाका छन् जुन घामका, घरका छन् पानीका सैया आँखाका छन् जुन घामका। पानी कहाँ खाँदो हो साइया जयगडा बस्याको भोट्या, हंस कहाँ जाँदो हो साइया हडमंस माटीका भर, हंस कहाँ जाँदो हो साइया हडमंस माटीका भर।
त श्रोताहरू, यस्तै प्रकारबाट कति गीत गाएँ, अब कति दिन गाइरहन्छु यो त म पनि भन्न सक्दिनँ। नमरी बाँचे कालले साँचे, यहाँहरूसँग गफै गर्नु त धेरै नै थियो, तर जहाँसम्म लाग्छ मेरो तितो मिठो अनुभवहरू हुन् र धेरै डाँडा काँडा पनि चढेँ, गीत सङ्कलन गर्दै हिँडेँ। तर आजसम्म जस जसले मलाई गीत दिएका छन् तिनीहरूकै नामबाट गाएको छु। राम्रो होला नराम्रो पनि भयो होला, यसको लागि त म पनि क्षमा माग्छु। र समयको अभावले गर्दाखेरि धेरै गफ गर्ने समय नभएको हुनाले मेरो अहिले हाल केही दिन अगाडिका गीतहरूमध्येबाट म यो आखिरी गीत हो या पछिसम्म दौडिने हो यसै भन्न सक्दिनँ र म एक गङ्गा मल्लजीसँग गाएको गीत यहाँ सुनाउँदैछु।
भुइँमा बस्दा दाग लाग्ला, काखैमा बस्दा बात लाग्ला, भुइँमा बस्दा दाग लाग्ला, काखैमा बस्दा बात लाग्ला, हाँसौँ खेलौँ नक्कली ओछ्याइदिउँला चकटी।
आज त कालको केटालाई भातभन्दा मिठो भ्याबर छ, हाँसखेल गर्ने मन छैन वै बाबुले दिएकोलाई बिहा गर्छ।
यो केटी साह्रै चेपारे मुखले नाइ नाइ भन्दैछ, हामी जस्तो केटा देखेर मनले जाउँ जाउँ गर्दैछ।
हात्तीको दुईतिर पुच्छर भनेको कसले यतिको ठुलो संसारमा होइ तँलाई त मैले रोज्दैन।
लौ त श्रोताहरू, यहाँहरूको केही समय लिई मैले हाम्रो नेपालका गाउँघरका लोकगीतहरू सुनाएका थिएँ। यहाँहरूको बिचमा बसी दुई चार शब्द भन्न पाएकोमा मैले आफ्नो लाई अभाग्य सम्झिन्छु। आजलाई बिदा पाऊँ। नमस्कार।
आजको झरना र झंकार कार्यक्रममा यहाँहरूले भेट्नुभयो कलाकार कुमार बस्नेतसँग। अब हामीलाई पनि सबैले बिदा दियो। यस कारणले अब आजको झरना र झंकार कार्यक्रम यही नै पुरा हुन्छ। फेरि भेटौँला। नमस्ते।